होइन यो म भएकोमा ढाडस दिने मेरो दाइभाइको दिवस। के होइन यो म भएकोमा ढाडस दिने मेरो दाइभाइको दिवस, यो महिला दिवस, यो मेरो दिवस। के होइन यो मलाई, के होइन यो मलाई मसँगै म बनाउने मेरो श्रीमानको दिवस। के होइन यो मलाई मसँगै म बनाउने मेरो श्रीमानको दिवस। के होइन यो मेरा सबै कर्ममा सहयोग गर्ने सहकर्मी पुरुषको दिवस। यो महिला दिवस, यो मेरो दिवस। ए हो त, यो हो नि साँच्चै यो सबै छोरीका पिताको दिवस, सबै दिदीबहिनीका दाइभाइको दिवस, सबै श्रीमतीका श्रीमानको दिवस, सबै सहकर्मी पुरुषको दिवस, सबै पुरुषको पनि दिवस। यो महिला दिवस, यो हाम्रो दिवस। सम्पूर्ण महानुभावहरू, अतिथिज्यूहरूलाई स्वागत गरिदिनु हुन कागेश्वरी मनोहरा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत हरि।
विश्वभर महिलाहरूले प्राप्त गरेको आर्थिक, राजनैतिक र सामाजिक उपलब्धिलाई स्मरण गर्दै महिलाको प्रविधिमा पहुँच विस्तार गर्ने, महिला सशक्तिकरण अभिवृद्धि गर्ने, लैङ्गिक असमानता र हिंसाजन्य क्रियाकलाप निर्मूल गर्ने यस दिवसको मुख्य लक्ष्य रहेको छ। भने महिलालाई शिक्षित र आत्मनिर्भर एवं उचित सम्मान दिने उद्देश्य रहेको छ। नेपालको संविधानले पनि सबै प्रकारका विभेद, शोषण र अन्यायको अन्त्य गरी सभ्य र समतामूलक समाजको निर्माण गर्ने नीति लिएको छ। यही अनुरूप नेपालमा पनि अहिले 2072को संविधानपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभ्यास भइसकेपछि महिलाहरूको आर्थिक, राजनैतिक, सामाजिक, सांस्कृतिक उल्लेख्य सहभागिता भएको छ। संसदमा, सङ्घीय संसदमा 24% महिलाको उपस्थिति छ। प्रदेश संसदमा 36% उपस्थिति छ। स्थानीय तहमा 41% महिलाको उपस्थिति छ र निजामती सेवामा 28% महिलाहरूको उपलब्धि छ। यो नेपालले हासिल गरेको महिलाको क्षेत्रमा चाहिँ महत्त्वपूर्ण उपलब्धि हो। तैपनि यसमा सन्तोष हुने अवस्था छैन। अझै पनि महिला सशक्तिकरण र लैङ्गिक समानता, महिला हिंसा र सामाजिक विभेद हाम्रा सामु विद्यमान छ। यसलाई हाम्रो एक्सन, इन्टेन्सन, बिहेभियर, कमिटमेन्टमा उतार्नु जरुरी छ। र अझै पनि प्रशासनिक र व्यावसायिक क्षेत्रमा व्यवस्थापकीय तहमा महिलाको उपस्थिति न्यून छ, न्यून आय स्रोत छ, राजनैतिक सहभागिता अर्थपूर्ण रहेको छैन, आर्थिक स्वतन्त्रता प्राप्त गर्न नसकिरहेको अवस्था छ र लैङ्गिक हिंसा विद्यमान छ। यसकारण आर्थिक क्षेत्रमा पनि नेपाल सरकारले विभिन्न नीतिहरू लिएको छ। आयकरमा महिलालाई 10% छुट दिने व्यवस्था गरेको छ। त्यस्तै निजी क्षेत्रमा 33% महिलालाई रोजगारी दिएमा आयकरमा 20% छुट दिने व्यवस्था गरेको छ। ट्रेडमार्क दर्तामा पनि महिलाहरूलाई 20% छुट दिने व्यवस्था गरेको छ र महिला उद्यमशीलता विकास कोषबाट अहिले पनि 6% ब्याजमा चाहिँ हामीले।
लोन पाइन्छ र जग्गा पास गर्दा पनि हिमाली क्षेत्रमा 50% राजस्व छुट र अन्य क्षेत्रमा 25% राजस्व छुट नेपाल सरकारले दिइरहेको छ। यद्यपि अझै पनि सामाजिक विभेद, असमानता र हिंसाका घटनाहरू भइरहेका छन्। त्यसकारण यो महिला दिवसको अवसरमा म हाम्रो कागेश्वरी नगरपालिकाले कागेश्वरी क्षेत्रमा शिक्षा, स्वास्थ्य र रोजगार र उद्यमशीलतालाई जोड्दै महिलाहरूको समग्र महिला विकासको लागि ध्यान दिनेछ र यहाँहरूको साथ रहनेछ।
प्रदान गर्ने कार्यक्रम, विकासका कार्यक्रमहरू सञ्चालन गरिआएका छौँ। नगरपालिकाले विभिन्न सङ्घ संस्थासँग समन्वय प्रजनन स्वास्थ्य केन्द्र स्थापना गरेका छौँ। महिलाको आर्थिक समृद्धिका लागि 10वटा महिला सहकारी संस्था अहिले सञ्चालनमा रहेका छन्। विकास कार्यक्रम मार्फत 90जना महिलाहरूको रोजगारी सिर्जना भएको छ। 9 वडामा 34वटा महिला समूहहरू दर्ता भएर सञ्चालनमा हुनुहुन्छ। महिला हिंसा विरुद्ध सचेतना कार्यक्रम, अभियान, बाल सबलीकरणका अभियानहरू लगायत सबै किसिमका कार्यक्रमहरूलाई समृद्ध पालो बोलाउन चाहन्छु। वडा नम्बर 1बाट हुनुहुन्छ शान्ति श्रेष्ठ। शान्ति श्रेष्ठज्यू अगाडि आइदिनु होला। त्यसै गरी वडा नम्बर 1कै हुनुहुन्छ मनोकामना अधिकारी। मनोकामना अधिकारीज्यू हुनुहुन्छ। त्यस्तै रामकुमारी गिरीज्यू हुनुहुन्छ। त्यस्तै विष्णु कुमारी तामाङ हुनुहुन्छ। त्यस्तै सावित्री दर्जी हुनुहुन्छ। हजुर, यदि उहाँहरूको परिवारबाट कोही आउनु भएको छ भने ल्याइदिनु होला। उहाँहरू हुनुहुन्न भन्यो भने हामी वडा नम्बर 1बाट पालै पालो बोलाउँदैछौँ। शान्ति श्रेष्ठ, मनोकामना अधिकारी, रामकुमारी गिरी, विष्णु कुमारी तामाङ, सावित्री दर्जी, उहाँहरूलाई हामीले सम्मान प्रदान गर्दैछौँ। जोरदार तालीका साथ उहाँहरूको व्यवसाय अझ उच्च स्थान हासिल गरोस्। उहाँहरूले धेरै महिलाहरूलाई, धेरै व्यक्तिहरूलाई रोजगार प्रदान गर्न सफल हुन् र हामी सबैलाई एउटा हौसला प्रदान गर्ने महिलाको रूपमा स्थापित हुन् भन्न चाहन्छु। वडा नम्बर 2बाट राजमाया श्रेष्ठ हुनुहुन्छ। त्यस्तै अञ्जना मणि श्रेष्ठ हुनुहुन्छ। त्यस्तै अम्बिका खड्का, अस्मिता तामाङ, अम्बिका पुयाल, उहाँहरूलाई अगाडि आएर आफ्नो सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 2बाट राजमाया श्रेष्ठ, अञ्जना मणि श्रेष्ठ, अम्बिका खड्का, अस्मिता तामाङ, अम्बिका पुयाल, उहाँहरूलाई अगाडि आएर आफ्नो सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। राजमाया श्रेष्ठ, अञ्जना मणि श्रेष्ठ, अम्बिका खड्का, अस्मिता मन्टेश्वरी व्यवसायबाट शशिकला घोडासैनी, शशिकला घोडासैनीज्यू अगाडि आउनुहोला। त्यस्तै पशुपालनबाट गोमा चौलागाई, पशुपालन व्यवसायबाट गोमा चौलागाई हुनुहुन्छ। पोतेमारा तथा दुध डेरीबाट गौरी फुयाल हुनुहुन्छ। ब्युटी पार्लरबाट जानकी सापकोटा, मन्टेश्वरीबाट शशिकला घोडसैनी, पशुपालनबाट गोमा चौलागाई, पोतेमारा तथा दुध डेरीबाट गौरी फुयाल हुनुहुन्छ। ताली, जोरदार ताली, साथीहरू ताली। हजुर, अब म वडा नम्बर 7 तर्फ गइरहेको छु। यो नाम पारेपछि यहाँहरू अगाडि आउनुहुन्छ भनेर मैले अलिक छिटो छिटो पारेको छु। वडा नम्बर 7मा हाम्रो सिलाइ कटाई व्यवसायबाट नेहा कार्की हुनुहुन्छ। अचार उत्पादनबाट कमला बनगिरी हुनुहुन्छ। पार्लर व्यवसायबाट कमला चापागाई हुनुहुन्छ र पार्लर व्यवसायबाटै मिना कुमारी जोशी हुनुहुन्छ। पार्लर व्यवसायबाटै दुर्गा रायमाझी हुनुहुन्छ। उहाँहरू अगाडि आइदिनु होला। नेहा कार्की सिलाइ कटाईबाट। हजुर, अचार उत्पादनबाट कमला बनगिरीज्यू।
ठिक छ स्ट्यान्ड।
जोरदार ताली, जोरदार ताली। ताली बिना सम्मान सधैँ खाली। हजुर, कमला चापागाईजी हुनुहुन्छ पार्लर व्यवसायबाट। त्यस्तै पार्लर व्यवसायबाटै मिना कुमारी जोशी हुनुहुन्छ। त्यस्तै पार्लर व्यवसायबाटै दुर्गा रायमाझी हुनुहुन्छ। अघि वडा नम्बर 1बाट शान्ति श्रेष्ठले सम्मान ग्रहण गर्न पाउनु भएको छैन, उहाँलाई अगाडि आएर शान्ति श्रेष्ठले सम्मान लिइदिनु हुन अनुरोध गर्दछु। शान्ति श्रेष्ठ, वडा नम्बर 1। हजुर, अब हामी वडा नम्बर 8तर्फ गइरहेका छौँ। वडा नम्बर 8मा हुनुहुन्छ यशोदा गाई फार्मबाट यशोदा घिमिरेज्यू, यशोदा गाई फार्मबाट यशोदा घिमिरेज्यू।
सब माने मोबाइल क्यामेरा भ्याइहाल्छ।
Shila beauty parlour and training सेन्टरबाट रामशिला फुयालज्यू, Shila beauty parlour and training सेन्टरबाट रामशिला फुयालज्यू। सुभद्रा तुम्बा हाम्पेज्यू। चम्पा सु सेन्टर तथा प्रशिक्षण केन्द्रबाट चम्पा नेपालज्यू। सुस्मिता फेन्सीबाट सुस्मिता रेग्मीज्यू अगाडि आइदिनु होला। हामी वडा नम्बर 8तर्फ गइरहेका छौँ। वडा नम्बर 8मा यशोदा गाई फार्मबाट यशोदा घिमिरेज्यू, यशोदा गाई फार्मबाट यशोदा घिमिरेज्यू। Shila beauty parlour and training सेन्टरबाट रामशिला फुयालज्यू। सु सेन्टर तथा प्रशिक्षण केन्द्रबाट चम्पा नेपालज्यू। त्यस्तै सुस्मिता फेन्सीबाट सुस्मिता रेग्मीज्यू। हजुर, फोटो हामी खिच्छौँ। सम्मानित हुनुभएको व्यक्तिले अलि यता यता डबल लाइन गरेर बसिदिनु होला, डबल लाइनमा बसिदिनु होला। अब हामी वडा नम्बर 9।
मेरो नाम मनिषा जीसी हो, म ब्युटिसियन हो। मेरो पुरानो घर भोजपुर जिल्ला दिङ्ला भन्ने ठाउँमा मेरो जन्म भएको। गुरु सदानन्द स्कुल मैले पढेको र म हाल मेरो बसाइ चाहिँ यसै कागेश्वरी मनोहरा वडा नम्बर 9 मा बस्छु। मेरो व्यवसाय यहीँ छ र मलाई आज यस ठाउँमा बोलाएर सम्मान गर्नुभएकोमा म धेरै खुसी छु। र म मेरो महिला दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने हामी घरमा त्यत्तिकै नबसौँ, सिप सिकौँ, जुनसुकै भए पनि सिप सिकौँ। पार्लर मात्रै होइन, टेलर हरेक कुराहरू छन्। हामीसँग सिप छ भने हामी इज्जतका साथ बाँच्न सक्छौँ। विश्वको जुनसुकै कुनामा गएर काम गरेर खान सक्छौँ। हामी हाम्रो दिन कस्तो आउँछ थाहा हुँदैन। हामी सिङ्गल भयौँ भने पनि एक्लै बाँच्न सक्छौँ। सिप भनेको हाम्रो लाइफको, हाम्रो जिन्दगीको साथी हो भन्न चाहन्छु। र सम्पूर्ण महिला दिदीबहिनीहरू देश विदेशमा रहनुहुने सम्पूर्णमा म अन्तर्राष्ट्रिय महिला दिवसको सबैजनालाई शुभकामना दिन चाहन्छु।
नमस्कार, मेरो नाम कल्पना भट्ट। म कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 9 मा बस्छु। आज म यहाँ कागेश्वरी मनोहरा नगरपालिकामा 115औं अन्तर्राष्ट्रिय नारी दिवसको उपलक्ष्यमा सम्मान हुनको लागि आएको छु र नगरपालिकाप्रति एकदमै धेरै आभार व्यक्त गर्दछु। र म सम्मान चाहिँ यथार्थ खबरको सम्पादक भएर सम्मान भएको छु।
आज 115औं नारी दिवसको अवसरमा यो नगरपालिकाले आयोजित गरेको कार्यक्रममा यहाँ दिदीबहिनीहरूलाई सम्मान भनेर निमन्त्रण गरिरहेको अवसरमा उद्यमी बन्ने दिदीबहिनीहरूलाई त सम्मान छँदैछ। हरेक दिदीबहिनीहरूलाई हार्दिक हृदयदेखि नै हार्दिक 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 चाहिँ नि शुभकामना भन्न चाहन्छु, सम्मान गर्न चाहन्छु। आज यहाँसम्म यो अन्तर्राष्ट्रिय नारी दिवस बनाइराखेको अवसरमा आज यो दिनसम्म यहाँ उभ्याउन हुने अग्रज दिदीबहिनीहरूको नाम नलिई बस्न सकिन्न। जस्तै एकमाया नेउपाने, मङ्गलादेवी सिंह, उहाँहरूले हिजोको दिनमा नारी श्रमको कदर गर्नुपर्छ, नारी हित हकको लागि लड्नुपर्छ भनेर कहीँ पनि सुनाइ नभएर उहाँहरूले कर्णालीको नदीमा आहुति दिएर यो कार्यक्रमलाई आज यहाँसम्म ल्याउन सफल बनाउनु भएको छ। उहाँहरूको पछि लागेका हौँ हामी। मैले स्पष्ट भन्नै पर्छ, हिजो 54 सालको निर्वाचित हुँदाखेरि पनि म महिला जनप्रतिनिधि थिएँ। त्यतिखेरको अवस्था र आज 81को अवस्था हेर्दाखेरि लगभग समयले धेरै कोल्टे फेरिसकेको छ। आज जति यहाँ दिदीबहिनीहरू समूह गठन गरेर 33वटा महिला समूह गठन गरेर यहाँ सहभागी हुन अवसर मिलेको छ। हिजोको दिनमा छोरी मान्छेलाई बाहिर निकाल्न अति नै कठिन थियो। हिजोको दिनसम्म मलाई एकदम यादगत छ, छोरी मान्छे बाहिर निस्किने भन्ने एकदम कमै थियो।
हिजो चुलो चौकामै रमाउनु पर्थ्यो, दिदीबहिनीहरूले घर मात्रै सम्हाल्ने हो, सामाजिक काम गर्ने होइन भन्ने मानसिकता थियो। जहाँ पुरुष प्रधान देश हो, उहाँहरूको मानसपटमै छोरा मान्छेले बाहिर काम गर्ने, छोरी मान्छेले भित्र काम गर्ने भन्ने खालको मनस्थिति बनाएको अवस्थामा आज यहाँसम्म आएर आफ्नो उत्पादन देखाउनु भएको छ, प्रडक्टहरू आफू केही गर्छु भनेर लाग्नु भएको छ। यो दिनसम्म आइपुग्दाखेरि हामी एकदम हर्षित पनि छौँ। हामी हर्षले गर्व पनि गर्नुपर्छ, किनभने हिजो छोरी मान्छेले केही गर्दा पनि जस नपाएका अवस्था थियो। आज हाम्रो हकको लागि हामी आफै लड्नुपर्छ, घरदेखि लड्नुपर्छ, समाजदेखि लड्नुपर्छ। कुनै पनि सङ्गठनमा एउटा न एउटा आबद्ध हामी पक्कै छौँ, त्यो सङ्गठनबाट पनि लडेर बाहिर निस्किनुपर्छ। फेरि पनि किन भन्दा हामी छोरी भएको कारणले। तपाईँहरूलाई कतिको याद छ, एउटा प्रशासनमा गएर एउटा हाकिमको चेयरमा बसिराख्दाखेरि बाहिरबाट आउने साथीहरूले सोध्नुहुन्छ, यहाँ हाकिम साहब कहाँ जानुभएछ, महिला हाकिम हुन्छ भन्ने कुरा उहाँहरूलाई अलिकति पनि याद छैन। पुरुषै मात्रै हाकिम हुन्छ र पुरुषले मात्रै देश चलाउने, पुरुषले मात्रै सबै काम गर्छन् भन्ने अर्थ लागिरहेछ उहाँहरूले। आजको दिनहरू पनि यी व्यवहारबाट पाउन त धेरै कुराहरू हिजोको तुलनामा आज पाएका छौँ, तर जति पाउनु पर्ने हो दिदीबहिनीहरूले पाउनु पर्ने स्वतन्त्रको हक अझै पनि पाइसकेका अवस्था छैन। मैले यहाँबाट भन्नै पर्छ, हामीले हरेक किसिम दिदीबहिनीहरूले आज यो अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा यो भिट्ने माहौल नगरपालिकाले आयोजना गरेको छ। दिदीबहिनीहरूले प्रत्यक्ष यहाँ स्थल छ हाम्रो बायाँपट्टि साइडमा, उहाँहरूले हिजो 74देखि नै सिप सिकाएर यहाँको प्रोडक्टहरू उत्पादन गरेर गरिराख्दाखेरि उहाँहरूले नमुना देखाइरहनु भएको छ त्यहाँ, ए दिदीबहिनीहरूले यो चाहिँ गर्नुहुँदो रहेछ है भनेर। जस्तै हरेक दिदीबहिनीहरूले हामीले अग्नि परीक्षा दिनुपर्ने छ, हामीले यो यो गर्न सक्छौँ, ल हेर्नुहोस् नमुना भनेको दिनु मात्रै महिलाहरू सार्थक भनेर प्रमाणित गर्नुहुन्छ, होइन भने महिलाहरूले गर्नुहुन्छ र शब्दैमा पनि हिंसा छ हामीलाई। हरेक कुरामा बोल्ने शब्ददेखि गर्ने व्यवहारदेखि हामी दिदीबहिनीहरू यहाँसम्म आइपुग्दाखेरि मलाई आशा होइन, भरोसा छ हामी हिंसा गर्दैनौँ र हिंसा पनि सहँदैनौँ। आजैको दिनदेखि प्रमाण गरेर जान्छौँ यो हलबाट। धेरै कुरा भन्नु छैन, यो माइक पनि हामी भर्खर भर्खरै नगरपालिका सरेर आएको, धेरै कुरा व्यवस्था गर्नु बाँकी छ। एकदमै इको आएको भएर टाकटाक ठोकेर बोलेका शब्दहरू पनि त्यति प्रष्ट छैन। यहाँहरूलाई अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा 115औँको हार्दिक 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 मङ्गलमय शुभकामना। आउने दिनहरूमा दिदीबहिनीहरूले एकदमै लगनशील लागेर अगाडि बढ्नुहुनेछ र यहाँ फेरि पनि दिदीबहिनीहरूले केही गर्न चाहनेको खण्डमा आज समूह गठन गरेका छ। यहाँ हाम्रो आदरणीय नगरपालिकाको मेयर साहब हुनुहुन्छ। महिलाहरू अगाडि बढाउने क्रममा हामीले कति पनि घिचघिचाएको छैनौँ, कतै मेयर साहबसँग जोडिएर, कतै उपमेयरसँग जोडिएर यो कागेश्वरी वडा, कागेश्वरी नगरवासीलाई 1देखि 9 वडाको दिदीबहिनीहरूलाई अगाडि ल्याएर सक्षम बनाउने हाम्रो उद्देश्य हो। यो 79को जनप्रतिनिधिको हिजोको दिनमा पनि जनप्रतिनिधिसँग राय सल्लाह गरेर यहाँहरू 1देखि 9 वडाको दिदीबहिनी जम्मा भएको बेलामा मैले भन्नै पर्छ, विशेष गरेर महिलाहरूसँगै टार्गेट गरेर गरेका कार्यक्रम हामीले उपमेयरसँगको स्वास्थ्य पर्यटन कार्यक्रम, यसले जनचेतना फैलाएर वडै पछि दुई दिनको कार्यक्रम गरेका छ। यहाँहरूलाई महिला समूहलाई विशेष गरी छुट्याउनै हुँदैन है भनेर नगरपालिकाले प्रशिक्षण गरिरहेछ। के हो त महिलाहरूको रोग, के हो त महिलाहरूको विषयवस्तु, विशेष गरेर महिलालाई हामी जनप्रतिनिधि भएर आइसकेपछि यो स्वास्थ्य विज्ञसँग अत्यन्तै घनीभूत छलफल गरेर यो नगरपालिकाले आयोजित गरेको कार्यक्रम उपमेयरसँग जोडिए पनि मेयरसँग जोडिए पनि यो सिङ्गो नगरवासीको सेवाको लागि जुटेको छ। यहाँहरूलाई कतिको स्मरण छ, यो हामीले गत वर्ष पनि यो कार्यक्रम गरेका थियौँ र त्यतिखेर हामीहरूले अघि नै पनि भनिसक्नु भएको छ, 2636ले सेवा पाउनु भएको छ। यति मात्रै नभएर 22 जना बिहाई गरेर हामीहरूले पोजिटिभ निस्केका दिदीबहिनीहरूलाई त्यसको पनि नगर हस्पिटलमा उपचार गरेर यो पाठेघरको मुखको क्यान्सर लागेर फैलिसकेपछि मात्रै थाहा हुने अहिले नगरपालिकाले अगाडि बढाइरहेको कार्यक्रम त्यो लाग्नुभन्दा पनि अगाडि चेक जाँच गरेर त्यो रोगको पुष्टि गरेर हामीले 22 जनालाई यहीँबाट पनि उपचार गरेर निको बनाइसकेका अवस्था छ। यहाँहरू कतिको विज्ञ हुनुहुन्छ, यदि थाहा छैन भनेदेखि 1 देखि 9 वडामा यो अभियान चलाइरहेछौँ हामीले। र फेरि पनि हिंसामा परेका दिदीबहिनीहरू, साना बालबालिकाहरू वडा तोकिन मैले हिजो हिंसामा परेको उहाँले चाहिँ हाड करने मैले आज भन्नै पर्छ भएका नानीहरूलाई पनि हामीले 2 जनालाई चाहिँ उपचार गर्न र उहाँको उद्धार गर्न सफल भएका छौँ। यो महिलाहरूको जेन्युन विषय हो। कति पनि दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले घर परिवार व्यवहारको कारणले गर्दा पनि आफ्नो लागि भनाइ छ, 8 घन्टा मनोरञ्जन, 8 घन्टा रेस्ट, 8 घन्टा काम गर्ने। हामी यहाँ सम्पूर्ण उपस्थित भएको दिदीबहिनीहरूले आफ्ना लागि कति घन्टा छुट्याएका छौँ त? छौँ भने हात उठाउनुहोस्। मलाई लाग्छ मैले छैन, यहाँहरूले पनि त्यो अवसर पाउनु भएको छ भन्ने मलाई लाग्दैन। त्यही कारणले गरेर पनि आज सिंह नगरपालिकाको आयोजनामा यो महिलाहरूलाई विशेष गरेर यो कार्यक्रम उपमेयरसँग जोडिएर गर्भवती महिलादेखि नवजात शिशुसम्म भनेर यो कार्यक्रम अगाडि बढाइरहेको छु। यहाँहरूसँग राय सल्लाह सुझाव सहितको चाहिँ लिने भनेर वडा वडामा कार्यक्रम गरिरहेछ। यहाँहरूले सघाउनु होला, यहाँहरूको कार्यक्रम हो, यहाँहरूले सफल बनाउनु होला। त्यो कुनै सङ्घ प्रदेशबाट आएको रकम होइन। यो सिंह नगरपालिकाको कार्यपालिकामा बसेर यो महिला दिदीबहिनीहरूलाई कसरी निरोगी बनाउने भन्ने उद्देश्यले छुट्याएको कार्यक्रम हो। यहाँहरूले भरपुर सहयोग गरेर यो कार्यक्रम सफल बनाउनु होला। यदि बनाउन सकिएन भने आउने वर्षहरूमा त्यो कार्यक्रम कटौती हुन पनि सक्छ। त्यसले फाइदा के के गर्यो त भन्ने खालको पनि हामीले लेखाजोखा गर्नुपर्ने हुन्छ। आजको दिनसम्म हामी आयोजक भएको कारणले हामी नै यसो गरी भनिराख्दा पनि भन्नुभन्दा पनि यहाँहरूबाटै कस्तो भएको छ त्यो कार्यक्रम भनेर मैले सोध्ने गरेको छु। यहाँहरू भर्खर भर्खरैसँग गठन गर्नुभएको दिदीबहिनीहरू भर्खर भर्खरै सहभागी हुनुभएको छ होला। आउने दिनहरूमा यहाँहरूको सल्लाह सुझाव पनि लिन चाहन्छु।
सबैले यतालि हेर्नु है, हाँसौँ है।
हजुर, हामी फोटो सेसनमा छौँ।
सम्मान पाएको खोइ, हाँसेको खोइ त।
हाम्रो कागेश्वरी मनोहरा नगरपालिकाको उत्कृष्ट महिला व्यवसायीहरूलाई सम्मान गर्ने कार्यक्रम भइरहेको छ र हामीले प्रत्येक वडाबाट 5 जना उत्कृष्ट महिला व्यवसायीलाई सम्मान गरेका छौँ।
सर्वप्रथम त आज to all women and girls right, equality and empowerment, अधिकार,समानता र सशक्तिकरण, यो तिनवटा मूल मुद्दालाई उठाएर जुन 115औं अन्तर्राष्ट्रिय दिवस आज हामी मनाइरहेका छौँ, यो अवसरमा कागेश्वरी मनोहरा नगरपालिकाका सम्पूर्ण दिदीबहिनीहरू, नेपालका सम्पूर्ण दिदीबहिनीहरू र संसारभरकै महिला दिदीबहिनीहरूको अझ बढी क्षमता विकास हुने अवसरहरू प्राप्त होस्, उहाँका अधिकारहरूलाई सुनिश्चित गर्ने वातावरण सबैतिरबाट मिलोस् र समानताको जुन एउटा हामी कुराहरू अगाडि बढाइरहेका छौँ, वास्तविक रूपमा हामीले एउटा समतामूलक समाज निर्माण गर्ने क्रममा समान सबै किसिमका हक अधिकार र अवसरहरू सबै महिला दिदीबहिनीहरूलाई बाँड्ने एउटा अवसर मिलोस्, त्यसको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। मैले धेरै बोलिराख्नुपर्ने कुराहरू छैनन्। आज हामी यो दिवस किन मनाइरहेका छौँ भन्दा महिला अधिकारका लागि हिजोका दिनमा आज जे जति हामी अवसरहरू प्राप्त गरेका थियौँ, योभन्दा धेरै कठिन अवस्था र समयहरू थियो। त्यो अवस्थामा महिला अधिकारका कुरा गर्दै गर्दा राज्यले दण्डित गरेर आफ्नो जीवन डोमिनिकन रिपब्लिकका दुईजना चेलीहरूले गुमाउनु परेको थियो र त्यो कुरालाई नै पछि आएर त्यो दिनलाई एउटा संयुक्त राष्ट्र सङ्घले पनि मान्यता प्रदान गरेर महिलाहरूको आवाज उठाउने संसारभरकै एउटा महत्त्वपूर्ण दिन उहाँलाई सम्मान गर्दै अन्तर्राष्ट्रिय दिवसको रूपमा मनाउने एउटा प्रचलन सुरु भयो र आज हामी त्यही क्रममा 115औं अन्तर्राष्ट्रिय महिला नारी दिवस हामी मनाइरहेका छौँ। आज हामीलाई तिनवटा चिज चाहिएको रहेछ, यसले यही भनिरहेको छ। अधिकार चाहिएको रहेछ, राइट, समानता चाहिएको रहेछ, इक्वालिटी, र हामीलाई सशक्तिकरण चाहिएको रहेछ, इम्पावरमेन्ट। कागेश्वरी मनोहरा नगरपालिकाले यी सबै चिजमा हाम्रा महिला दिदीबहिनीहरूलाई कसरी समान अधिकारहरूको प्रत्याभूति गर्ने, समतामूलक समाज निर्माण गर्ने हाम्रो सपनालाई साकार गर्ने, कसरी महिला दिदीबहिनीहरूलाई विकासका सबै आयामहरूमा, समाजका सबै पक्षहरूमा समान ढङ्गको सहभागिता सुनिश्चित गर्दै जाने दोस्रो, र तेस्रो यसका लागि उहाँहरूलाई तयार गर्नका लागि उहाँहरूलाई सबै ढङ्गले सशक्तिकरण कसरी गर्ने, शिक्षाको क्षेत्रमा, क्षमता विकासको क्षेत्रमा, व्यावसायिकताको क्षेत्रमा, रोजगारीका अवसरहरू प्राप्त गर्ने क्षेत्रमा, यी सबै क्षेत्रमा कसरी महिला दिदीबहिनीहरूको सशक्तिकरण गर्ने र मेन स्ट्रिममा लिएर जाने भन्ने कुरा चाहिँ आज हामी सबैको चासो र चिन्ता बनेको छ। र कागेश्वरी मनोहरा नगरपालिका यो विषयमा संवेदनशील ढङ्गले, not by words but by deeds, कर्मद्वारा हामी यो कुराहरूलाई अगाडि बढाउने प्रयासहरू गरिरहेका छौँ। धेरै कुरा यहाँ अघि पूर्व वक्ताहरूले भनिसक्नु भएको छ, म यहाँहरूलाई खालि यति भनौँ। आज हामीले गत वर्ष हामीले के गर्यौँ, यो नगरपालिकाभित्र रहनुभएका विभिन्न क्षेत्रबाट समाजलाई लब्ध प्रतिष्ठित ढङ्गले, अग्रणी ढङ्गले योगदान गर्नुभएका हाम्रा दिदीबहिनीहरूलाई हामीले सम्मान गऱ्यौँ। हामीले करिब मलाई लाग्छ 100को हाराहारीमा गत वर्ष हामीले चाहिँ को मान्छे नेपाल सरकारको निजामती सेवामा अग्रणी भूमिकामा छ, को मान्छे न्याय क्षेत्रमा अग्रणी भूमिकामा कागेश्वरी नगरपालिकाबाट छ, को मान्छे व्यावसायिक क्षेत्रमा अग्रणी भूमिकाले छ, को मान्छे शिक्षण पेसामा अग्रणी भूमिकाले छ, को राजनीतिमा अग्रणी भूमिकाले छ, लगायतका विविध आयामहरूलाई समेटेर हाम्रा दिदीबहिनीहरू पनि कोहीभन्दा कम छैनन्। ल हेर्नुहोस्, हाम्रो ऐना हेर्नुहोस्, कागेश्वरी मनोहरा नगरपालिकाको ऐना हेर्नुहोस्, 100जना महिला दिदीबहिनीहरू आज विभिन्न क्षेत्रबाट नेतृत्व गरेर अग्रणी एउटा लाइनमा हुनुहुन्छ भनेर हामीले यो समाजलाई एउटा ऐना देखाएका थियौँ। र आज दोस्रो अवसर यो वर्ष हामीले के गर्यौँ, सशक्तिकरणको क्षेत्रका हिसाबले हामी आज आर्थिक समृद्धिको कुरा गरिरहेका छौँ, रोजगारीका कुरा गरिरहेका छौँ। त्यसमा हाम्रा दिदीबहिनीहरू व्यावसायिक ढङ्गले कतिको कुन स्थानमा हुनुहुन्छ त, हुनुहुन्छ कि हुनुहुन्न, हुनुहुन्छ भने कुन स्थानमा हुनुहुन्छ भनेर अर्को एउटा ऐना देखाउने प्रयास हामीले गरेका छौँ। तपाईँले आज हेर्नुभयो, हरेक वडाबाट 5-5 जना हामीले वडालाई त्यो अधिकार दिएका थियौँ। तपाईँहरूले त्यहाँ छानिएका व्यक्तिहरू जो अग्रणी ढङ्गले व्यावसायिक क्षेत्रमा हुनुहुन्छ उहाँको नाउँ सिफारिस गरेर पठाउनुहोस्, उहाँलाई सम्मान गर्ने भनेर वडाले सूचना प्रकाशित गरेर आएका निवेदनहरू अथवा उहाँलाई भएको जानकारीका आधारमा छलफल गरेर त्यो नाउँहरू सिफारिस गरेर पठाएर आज 9 वडाबाट 5-5 जनाको दरले 45 जना महिला व्यवसायी दिदीबहिनीहरूलाई आज हामीले सम्मान गर्ने अवसर प्राप्त भयो। उहाँलाई सम्मान गर्ने अवसर प्राप्त भयो भन्नुको अर्थ के हो, कम्तीमा 45 जना महिला दिदीबहिनीहरू कुनै न कुनै क्षेत्रमा व्यावसायिक ढङ्गले अगाडि बढिरहनु भएको छ र त्यहाँ आफ्नो चाहिँ पहल कदमी आर्थिक सशक्तिकरणका लागि आफ्नो खुट्टामा आफै उभिएर अगाडि बढिराख्नु भएको छ भन्ने सन्देश पनि हामीले चाहिँ दिन खोजेको छौँ। त्यसले मलाई उहाँलाई सबैलाई म हार्दिक बधाई भन्न चाहन्छु। तपाईँहरू यो समाजको अगुवा हो, तपाईँहरू एउटा पायनियर हो, तपाईँहरू म केही गर्छु, म गर्न सक्छु, म गरेर देखाउँछु भनेर समाजमा विभिन्न चुनौतीका बावजुद, विभिन्न अप्ठ्याराका बावजुद तपाईँहरू व्यावसायिक क्षेत्रमा हुनुहुन्छ। म तपाईँहरूलाई हार्दिक शुभकामना पनि भन्न चाहन्छु, तपाईँको व्यावसायिक जीवन थप सबल हुँदै जाओस्। यी 45 दिदीबहिनीहरू मैले यसो कानाखुसी गर्दै सोधिहालेँ, मैले त्यो लिस्ट हेरेर नभ्याएर तपाईँले सम्मान त गरे हो वडा नम्बर 1बाट केमा हो, आज के चाहिँ व्यवसाय गर्नुहुन्छ, दुईमा गरेर के गर्नुहुन्छ भनेर लगभग मैले 50% जति दिदीबहिनीलाई चाहिँ सोध्न भ्याएको थिएँ। मेरो सर्वेले के भन्यो, कृषिमा लाग्ने दिदीबहिनी हुनु रहेछ 25% एराउन्ड, सिलाइ लगायतका अन्य यो बुनाइसँग रिलेटेड र अन्य खालका कुराहरूसँग हुँदो रहेछ झनै झनै 25%। अर्को पसल व्यवसाय गर्ने खालको मान्छेहरू र अन्य फार्महरू सञ्चालन गर्ने पनि हुँदो रहेछ। अघि एकजना हाम्रो दिदीले भन्नुभयो त अचारदेखि लिएर सबै बनाउँछु मैले, त्यो राम्रोसँग व्यवसाय गरिरहेको छु भन्नु। पोते, चुरा, पुतली सारा ह्यान्डिक्राफ्टहरू तपाईँ यहाँ देख्नुहुन्छ। यहीँ चनाको चाहिँ पिठोदेखि लिएर सातुदेखि लिएर कोदो र फापरको पिठोहरूलाई पिनेर व्यावसायिक ढङ्गले बेच्ने दिदीबहिनीहरू पनि हुनुहुन्छ। शिक्षण पेसालाई आफ्नो चाहिँ व्यवसाय बनाएर शिक्षणको क्षेत्रमा संस्था खोलेर त्यत्र लाग्ने दिदीबहिनीहरू पनि हुँदो रहेछ। ब्युटी पार्लरको त कुरै भएन, आजकल दिदीबहिनीहरूको आकर्षण सबैलाई चाहिन्छ, सबै एक से एक राम्रो पनि हुनुहुन्छ। त्यहाँभित्र छिरेन भने फेरि कहिलेकाहीँ त्यो अलिअलि सुन्दरता बिग्रेला कि भन्ने डर पनि छ। यो ब्युटी पार्लरमा पनि धेरै दिदीबहिनीहरू त्यसमा पनि राम्रोसँग व्यवसाय गरिरहनु भएको रहेछ। नयाँ आयाम हो यो ब्युटी पार्लर अहिले समाजमा आएको, त्यसले रोजगारीहरू पनि दिएको छ। अहिले हाम्रो मनिषा बहिनीले भन्नुभयो, मलाई त्यसले कति आत्मविश्वासका साथ समाजमा एउटा स्वावलम्बी भएर बाँच्नको लागि सहयोग पुगेको छ भनेर उहाँले आफ्नो मन्तव्यमा यी कुरा राख्नुभयो। मैले जहिले पनि दिदीबहिनीलाई भनेको छु, तपाईँहरूले गर्नुपर्ने कुरा धेरै छ, तर दुईवटा कुरा चाहिँ तपाईँहरूले एकदम जोड दिएर गर्नुहोस् भनेको छु मैले। एउटा आफ्नो स्वास्थ्यको बारेमा ख्याल गर्नुहोस्। तपाईँ स्वस्थ हुनु भएन भने यो समाज स्वस्थ हुँदैन, त्यसको असर घर, समाज, आम्दानी सबैलाई पर्छ, र आफूलाई त पर्यो पर्यो, तर तपाईँहरू पहिला चाहिँ म स्वस्थ भएर कसरी बाँच्ने। दिदीबहिनीसँग मैले आग्रह गरेको छु, कतै गएर मिठो भोज गरेर बाहिर आउटिङ गरेर पार्टी खाने, पिकनिक जाने बानी थियो होला, कसैको छ होला, कसैलाई नयाँ नयाँ लुगा लाउने सोख होला, हरेक टाइम अलिकति पैसा जम्मा भयो कि नयाँ लुगा किनेर नयाँ फेराउन भन्ने लाग्ने होला, कसैलाई गाडी चेन्ज गर्ने, स्कुटर चेन्ज गर्ने सोख होला। ठिक छ, त्यो सबै कुराहरू गर्नुहोस्, तर त्यो गर्नु पूर्व त्यसबाट थोरै पैसा बचाएर अथवा पैसा त्यहाँ छ भने पनि कम्तीमा वर्षको दुई पटक 6-6 महिनामा आफ्नो स्वास्थ्य चाहिँ परीक्षण गर्नुहोस्। मेरो हार्दिक हार्दिक पूर्वक यहाँलाई सधैँ मैले आग्रह गरेको छु, किनभने महिला स्वास्थ्य अत्यन्त संवेदनशील स्वास्थ्य हो। तपाईँ जननी हो, सृष्टिकर्ता हो, एउटा आमा हो, तर त्यो गर्ने क्रममा तपाईँको स्वास्थ्यमा आउने कम्प्लिकेसन्सहरू, त्यसलाई यदि तपाईँले बारम्बार एउटा परीक्षणमा लाग्नु भएन, ख्याल गर्नु भएन भने धेरै महिला दिदीबहिनीहरू आमाहरूको यही कारणले पाठेघरको क्यान्सर, स्तन क्यान्सर लगायत अन्य खालका विविध स्वास्थ्य समस्याहरू आएर उहाँहरूको अकालमा ज्यानहरू गइरहेको छ। समयमा सानो परीक्षण गरेर उपचार गरियो भने त्यहाँबाट बच्न सकिन्छ, ढिला भइसकेपछि केही पनि गर्न सकिँदैन। त्यसैले मैले दिदीबहिनीहरूलाई स्वास्थ्य परीक्षण कम्तीमा 6 महिनामा एकपटक गराउनुहोस् है, धेरै पैसा केही लाग्दैन। एकदम ठुलो विशेषज्ञ डाक्टरका जानुभएछ भने 700-800 रुपियाँ जाँचको लिन्छ। अर्को बढी भयो परीक्षण गर्नु पऱ्यो भने अर्को 2-3 हजार खर्च हुन्छ, आवश्यक पऱ्यो भने डाक्टरले भन्नुहुन्छ, नत्र भने सामान्य परीक्षण तपाईँको ठिक छ जानुहोस् भन्नुहुन्छ। अब सुन कानभरि सुनको गहना लगाएको छ, लकेट र सिक्री त्यत्रै लगाएको छ, बाला पनि छ, तर उता पाठेघरको क्यान्सर भइसक्यो, तपाईँको त्यो बालाले के गर्छ? लिएर जाने होइन, छोडेर जानुपर्छ। साँचो जेल आफूले कष्ट भोग्नुपर्छ। त्यसैले यो कुरा चाहिँ दिदीबहिनीहरूले आफ्नो आफ्नो सर्कलमा एउटा अभियानको रूपमा चलाउनुहोस्। कागेश्वरी मनोहरा नगरपालिका एक त हामीले उपमेयरसँग महिला प्रजनन स्वास्थ्य कार्यक्रम भनेर नियमित रूपमा यो कार्यक्रम चलाएका छौँ, त्यसकोबाट पनि सुविधा लिनुहोस्। त्यति भएन अहिले नगर अस्पतालमा हामीले 2जना विशेषज्ञ डाक्टर राखेका छौँ महिला सम्बन्धी प्रजनन सम्बन्धी। त्यहाँ आउनुहोस्, बिमा कार्यक्रममा जोडिनुहोस्, तपाईँले न टिकटको पैसा तिर्नुपर्छ न परीक्षणको पैसा तिर्नुपर्छ। बिमा कार्यक्रमसँग जोड्नुहोस् भनेर हामी भनिरहेका छौँ। यो वर्षलाई हामीले स्वास्थ्य बिमा वर्ष अभियानको रूपमा पनि चलाइरहेका छौँ। यो एउटातिर एउटा पाटो मैले स्वास्थ्यका बारेमा ख्याल गर्नुहोस्, अनि न अरू काम गर्न पाइयो। स्वस्थ भइयो भने पढ्न पनि त्यसपछि पाइयो, काम गर्न पनि त्यसपछि पाइयो, घुमफिर गर्न त्यसपछि पाइयो, जे जे गर्ने त्यसपछि पाइयो, नत्र पाइएन। दोस्रो कुरा मैले भनेको छु, तपाईँहरू स्वावलम्बी बन्ने बाटोमा हिँड्नुहोस्। कतिपयले गरिरहनु भएको छ, आजै हेऱ्यौँ हामीले। यो बाहेकका पनि हाम्रो नगरपालिकामा धेरै दिदीबहिनीहरू हुन्छ जुन आफ्नो आज हामीसँग नोटिसमा आएको चाहिँ यति भयो, अरू दिदीबहिनी पनि हुनुहुन्छ, ठिक छ, राम्रो कुरा हो तपाईँहरूको, तर नगर्ने दिदीबहिनीको सङ्ख्या त्योभन्दा धेरै ठुलो छ। हाम्रो चासो र चिन्ता त्यहाँ हो। रथको दुईटा पाङ्ग्रा भनेको छ, एउटा पाङ्ग्रा हावा भरिएको कुद्नलाई तयार छ, अर्को पल्सर छ, त्यो रथ कसरी कुद्छ? महिला दिदीबहिनीहरूलाई सशक्तिकरण गर्ने, व्यावसायिक बनाउने अथवा उहाँले चाहिँ आर्थिक उपार्जन गर्ने बाटोमा लगाउने भनेको त्यो रथको दुइटै पाङ्ग्रा सशक्त ढङ्गले अगाडि बढाउने हो। त्यो भइदियो भने एक त तपाईँले के छ, आफ्ना लागि चाहिने खर्च जुटाउन आफै सक्छ, हात तल पारेर थाप्नु परेन।
श्रीमानसँग होस्, ससुरासँग होस्, बुवासँग होस्, छोरासँग होस्, भाइसँग, मसँग क्षमता छ, मेरो लागि म खर्च गर्न सक्छु। तपाईँको आत्मविश्वास बढ्छ, स्वावलम्बन त्यहाँ चाहिँ तपाईँलाई स्वावलम्बी भएर बाँच्ने आधारहरू त्यसले दिन्छ। हिंताबोध हुन्छ नि त, केही खर्च गर्ला आफ्नो मन छ, दिने हो कि नदिने माग्नु पर्यो। खुसी भएको बेला ससुराले पनि दिनु होला, बुवाले पनि दिनु होला, श्रीमानले पनि दिनु होला। कहिलेकाहीँ लागेको पचल सम्झिनुहोस् न, खुसी नभएर अलिकति रिस उठेको बेला पचल कस्तो आउँछ? आउँदैन, यहाँ भित्र बिजिरहेको छ। त्यसलाई कन्टिन्युटी हुन नदिनको लागि, त्यसलाई रोक्नको लागि के गर्नु, तपाईँ आफै तात्नुपर्छ, तपाईँ आफै केही न केही गर्ने गरी दुई पैसा आर्जन गर्ने गरी अगाडि बढ्नुपर्छ। त्यसको लागि व्यावसायिक क्षेत्र एउटा यस्तो क्षेत्र हो जहाँ तपाईँले दुई पैसा कमाउने वातावरण त्यसले सुनिश्चित गर्छ। त्यसैले हामी महिला दिदीबहिनीहरूलाई उद्यमशीलताको कार्यक्रममा जोडेर लिएर जाने अनवरत प्रयासहरू गरिरहेका छौँ। केही दिदीबहिनीहरू आउनुभएको छ। हामीले उद्यमशीलता शाखा र महिला शाखा मार्फत कार्यक्रमहरू अगाडि बढाउँदा करिब करिब 40-50वटा टिम चाहिँ अहिलेसम्म हामीले बनाउन सफल भएका छौँ। त्यो हामीलाई खुसी लागेको छ, तर यो पर्याप्त होइन। हरेक टोल टोलमा दिदीबहिनीहरूलाई चाहिँ केही नगरौँ, केही गरौँ, आफूसँग के सिप छ, के ज्ञान छ, के बढी रुचि छ, त्यो अनुसारको काम गर्ने वातावरण हुनुपर्छ, उहाँहरू लाग्नु। हामीले के भनिरहेका छौँ, हामी तपाईँलाई त्यसको लागि क्षमता विकास गर्ने तालिमहरू दिन तयार छौँ। व्यवसाय कसरी गर्ने, व्यवसाय गर्दा कस्ता चुनौतीहरू आउँछन्, कुन व्यवसाय रोज्ने, यी बारेमा पनि दिन तयार छौँ। रोजिसकेपछि के व्यवसाय रोज्नुहुन्छ त्यसका लागि काम गर्नलाई थप त्यसको बारेमा ज्ञान दिने र अरू पुँजी छैन, पैसा छैन भने हामी सहकारी मार्फत अथवा कुनै ब्याङ्किङ सेक्टर मार्फत अहिले कुरा आयो नि 6%मा महिला उद्यमशीलताको लागि ब्याङ्कले लोन लगानी गर्छ, कुनै धितो राख्नु पर्दैन 15 लाखसम्म। यहाँ हाम्रो कृषि विकासमा काम गर्ने हाम्रो गीता बहिनी यही छिन्, लाग्दैन नि, होइन पनि, त्यो पनि स्किमहरू छ नि त। यो स्किमहरूभित्र तपाईँलाई छिराउने, त्यति भएर लगानीको लागि नगरपालिकाले तपाईँहरूको ब्याज अनुदान दिएर भए पनि तपाईँहरूलाई हामी लगानी वातावरण बनाउँछौँ, तपाईँहरू काम गर्नुहोस् भनेर हामी भनिरहेका छौँ। योतर्फ उत्प्रेरणा हुनु पर्यो, यसलाई बढाउँ, जे गर्दा पनि हुन्छ काम। पहिलो प्राथमिकता मेरो उत्पादनमुखी समाज बनाउँ भन्ने छ, कृषि लगायतको क्षेत्रमा गर्नुहोस्, पर्यटन हुनसक्छ, अरू गर्नुहोस्, ब्युटी पार्लर गर्नुहोस्, शिक्षा गर्नुहोस्, कहाँको मार्केट छ जहाँ तपाईँलाई रुचि भने रुचि, क्षमता र बजार, यो तिनवटा कुरा जोडिएको चिज गर्ने त हो। अहिले मलाई एकजना दिदीले भन्नुभयो, तपाईँ के गर्नुहुन्छ भने म चाहिँ गुन्द्रुक र मस्यौरा चाहिँ बनाएर बेच्ने गरेको छु। मलाई अत्यन्तै खुसी लाग्यो। तपाईँलाई थाहा छ कि छैन अहिले नेपाली बजारमा गुन्द्रुक समेत अहिले चिनबाट आयात हुन्छ। सोच्नुहोस् अब हाम्रो परिकार, हाम्रो आफ्नो त्यो खानेकुराको एउटा विशिष्ट एउटा चाहिँ नि त्यो उत्पादन गुन्द्रुक, अब त्यो चाहिँ चाइनाबाट व्यापार हुन्छ। बजार रहेछ, उत्पादन हामीले गर्न सक्यौँ, सब सहरीकरण भइसक्यो। त्यो कुरा हाम्रो दिदीबहिनीले बसेर त्यो हामीलाई त स्वादै मिठो लाग्छ नि त। अहिले पनि चट्ट गुन्द्रुक साँधेर खान पाए अलिअलि पिरो पिरो अमिलो, आहा। तर आफूलाई मनपर्ने चिज हामी आफू उत्पादन गरेका छैनौँ। गाई पाल्नु भएको छ कतिपय दिदीबहिनी भन्नु, 10वटा गाई पालेको छु भन्नु, मैले तरकारी खेती गरेको छु भन्नु, आहा कति राम्रो। भगवान्ले पनि तिनै हातहरूलाई बढी माया गर्छ अरे, जुन हातहरू अलिक फोहोरी हुन्छ। फोहोरी हुनुको अर्थ कर्मशील हातहरू हुन्। माटोसँग खेल्नु पर्यो, मलसँग खेल्नु पर्यो, चल्नु पर्यो, त्यो हात फोहोर लाग्छ, दाग लाग्छ। तर तिनै कर्म गर्ने हातहरूलाई नै भगवान्ले माया गर्नुहुन्छ। त्यसैले कर्म गर्ने उद्यमशील हुने बाटोमा लाग्नु पर्यो। आजको कार्यक्रमको मूल सन्देश भनेको व्यवसाय गर्नुपर्छ, महिला दिदीबहिनीहरू यो क्षेत्रमा लाग्नुपर्छ, लाग्ने महिला दिदीबहिनीहरूलाई हार्दिक सम्मान, अरू पनि आउनुहोस्, गर्नुहोस्। यही हो त्यो आजको हाम्रो कार्यक्रमको मूल उद्देश्य र सन्देश। सबैलाई आह्वान गर्न चाहन्छु कार्यक्रम मार्फत दिदीबहिनीहरू आफू वरपरका दिदीबहिनीहरूलाई व्यावसायिक बन्ने कुरामा उत्प्रेरणा जगाउनुहोस्। नगरपालिका तपाईँहरूलाई सबै किसिमले सहयोग गर्न तयार छ।
उपस्थित सम्पूर्णमा शुभकामना दिँदै यहाँबाट उज्याउन्छु। हस् त,